नमस्ते सम्पूर्ण महानुभावहरूमा। र मेरो नाम चाहिँ विकी सुब्बा, बाहुना बक है, यो बाहुनाधुरा भनेर चिनिने जग्गा। यहाँनिर चाहिँ आज हामीले रोड मर्मतको काम गऱ्यौँ है। र यो रोडले चाहिँ एकदमै सबैलाई प्रभाव पारिरहेको थियो। यो एउटा अल्टरनेटिभ मार्ग नै हो है, जो चाहिँ रङ्गु दलगाउँसम्म जोडिएको छ है, 46हरू। सो यसले गर्दाखेरि चाहिँ अब के थियो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हिजोअस्तिको वर्षा जुन चाहिँ विकराल रूप लिएर आएको थियो त्यो चाहिँ सायद हुनसक्छ ड्रेनेजहरूको प्रब्लमले गर्दा अथवा रोडको बनावटीले गर्दाखेरि होइन, त्यो त हामी टेक्निकल कुरोहरू त बुझ्दैनौँ। अनि त्यो कुरोहरू चाहिँ के भयो भन्दा चाहिँ रोडमै पानी कुदेको कारणले गर्दाखेरि चाहिँ रोड एकदमै जीर्ण अवस्थामा पुगेको थियो है। र विभिन्न मिडियाहरूमा पनि यो प्रसारण भयो है। तत्परत हामीले यहाँ गाउँले बसेर पनि कसैले गाडी दिएको थियो है, हामीले बनाऊ भन्ने होइन, छलफल पनि बस्यौँ। तर हामी असहमत रह्यौँ कि अब माल मेटेरियल्स कसले दिने होइन, श्रमदान गर्नेहरू पनि निक्लेको थियौँ है। सो त्यसले गर्दाखेरि यसरी नै बातचित रहँदा रहँदा एउटा हाम्रो यहाँनिर जुन चाहिँ राखी हाउस टु माथि तपाईँको ग्राउन्ड निक्लिने जुन चाहिँ पन्नी रोड, यो जिपेबल रोड हामीले पञ्चायतबाट गरेको थियौँ है 100 डेजमा। अब त्यसको मेन्टेनेन्स हालिएको थियो है। अनि मेन्टेनेन्स त अब हाम्रो यहाँनिर मन्डेदेखि हुनेवाला छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यही कन्ट्र्याक्टरलाई चाहिँ हामीले दुःख बेसाएर हामी यो पनि बनाउँछौँ, हामीलाई तपाईँहरूले माल मेटेरियल्स प्रदान गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले कति बेग सिमेन्ट लाग्छ अनि कति गिटी बलुवा लाग्छ चलाउ गर न भनेर चाहिँ दिनुभएको छ है। र हाम्रो पनि यो श्रमदान चाहिँ होइन, उहाँले हाजिरा बाकाइदा म हाजिरा पनि दिन्छु भन्नुभएको छ है, त्यो उहाँको बडापन हो। र हामीलाई यसरी नै सघाउने चाहिँ हामीलाई अहिले घरि अब जस्तो हाम्रो कन्ट्र्याक्टर सचिन राईले हामीलाई यसरी प्रदान गर्यो भने निकास छेत्रीले पनि हामीलाई भनिरहेछ केही कुरोमा चाहियो भने गाडीको सहयोग म पनि दिन्छु भनेको छ। त्यसरी नै यहाँनिर पुष्कर गुरुङले 2 बेग सिमेन्ट गिटी बलुवा कति चाहिन्छ म पनि दिन्छु भनेको छ। र गाउँले हाम्रा सङ्घ संस्थाहरू पनि जस्तो एसएसजी भयो है, अन्य हाम्रो संस्थाहरू पनि आएर यदि तपाईँहरूलाई आवश्यक परेमा हामीलाई पनि भन्नुहोस्, हामी पनि आएर सघाउँछौँ भनेको छ। आज चाहिँ हामी यहाँनिर हाजिरामै गरिरहेको छौँ। अब आज कति सक्छ है त्यति हामी गर्नेछौँ। अनि त्यहाँदेखि उता यदि नसकेको खण्डमा पनि हामी गाउँले पक्षहरूलाई पनि बोलाउँछौँ, किनभने रोड त हामीले डल्लै कम्प्लिट गर्नुपर्छ है। र अन्य हाम्रो दिने सामान दिने दाताहरूलाई पनि हामीले भनेको छौँ आज जति सक्छ हामी एक साइड गर्नेछौँ र तपाईँहरूको बाट पनि ल्याएर हामी अवश्य गर्नेछौँ भनेर चाहिँ भनेको छौँ। र अब यसमा चाहिँ के कुरो आउँछ भन्दाखेरि चाहिँ यो हाम्रो गाउँ हामी आफै बनाऊ भनेको जस्तो अलिकति गाउँको सचेत युवाहरू है अगाडि आएरै काम गरेको चाहिँ मलाई असल लाग्छ। किन भन्दाखेरि चाहिँ अब गाउँको हाम्रो मातापिताहरूले त एउटा जेनेरेसन नै सबै सकेर गइसके है, उहाँहरूलाई अब हामीले दोष दिने कुरा छैन होइन। जे गर्नु छ जति गर्नु छ हामीले नै गर्नुपर्ने छ। अब टेक्निकल कुरोहरू छ जसमा कि अब यो अब तपाईँको 2019मा लगभग त्यति बेला टेन्डर पास भएर बनिएको हो होइन। मलाई लाग्छ आरएडिएफ हो या त तपाईँको कल्चरपट्टि हो है, यो मलाई थाहा भएन, तर त्यति बेला बनिएको 5 वर्ष एउटा कुनै पनि मेन्टेनेन्स आउनुपर्ने अहिलेसम्म आएको छैन। र पनि अब जति बनियो राम्रै बनियो है, अहिले गएर अब 5 वर्ष अवधि नागेर गएर अहिले बिग्रिँदैछ है। र यसलाई हामीले मर्मत गर्ने कामहरू गरिरहेको छौँ। दिने दाताहरूलाई पनि एकदमै धन्यवाद छ है, तपाईँहरूले अब हामीलाई एकै वचनमा सहयोग गरिदिनुहुन्छ। विशेष चाहिँ अब गाउँले वासीहरूलाई पनि अब आउँदो दिनहरूमा यस्तै परे तपाईँहरू पनि आएर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु है। र यो गाउँ अनि भएर नै तपाईँको 46 दलगाउँ रङ्गुसम्म जान्छ। यो एउटा अल्टरनेटिभ बाटो पनि हो, किनभने तपाईँले गैरीबास मोडबाट उकालो जाने रङ्गुको बाटो देख्नुभएको छ, त्यो जुन मेन मार्ग छ है, यदि त्यसमा केही क्षतिग्रस्त पुगेमा यो बाटो एउटा अल्टरनेटिभ हो। सो यसले गर्दाखेरि यसमा बनाउनु जरुरी छ है। क्षेत्रीय हाम्रो सभासदले पनि भाइ लु कसो गरेर हुन्छ बनाऊ, म पनि तिमीहरूलाई सघाउँछु भनेको थियो है। र उहाँलाई पनि सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद नै छ। हाम्रो गाउँका दाजुभाइहरू जति ठुलो पदमा बसेर बस्नुहुने दाजुभाइहरूलाई पनि यही च्यानल मार्फत नै भन्न चाहन्छु कि तपाईँहरूले गरिरहेको कामहरू पनि एकदम सराहनीय छ है। र आउँदो दिनहरूमा नि गरिदिनुहोस्, किनभने गाउँ आफ्नो हो है, आफै बनाउनुपर्छ भन्दै यो छोटो मेरो जानकारीमूलक भिडियो नै भनौँ आज यहाँनिर रोड बनिँदैछ भन्ने विषयमा है।
र प्रथममा म के राख्न चाहन्छु भन्दाखेरि चाहिँ यो बाहुना जुन चाहिँ स्कुल जाने मार्ग पनि म सोमबारदेखि बनिनेछ है। कृपया तपाईँहरूले गाडी कुदाउँदाखेरि एकदमै सोचेर कुदाइदिनुहोस्, फेरि फेरि बाटो बनिँदैन है। हाम्रो यो अब रिपेयरिङ हुँदैवाला छ र तपाईँहरूले भरसक नकुदाइदिएकोमै बेटर हुने थियो भन्दै यो सानो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।